आजको यस भिडियोमा म तपाईलाई युट्युब मोनिटाइजेसन सम्बन्धी 5वटा नयाँ अपडेटहरू सेयर गर्न गइरहेको छु। केही अपडेट तपाईलाई अलरेडी नै थाहा भइसक्यो होला, तपाईले यताउतिबाट भिडियोजहरू हेरिसक्नु भएको होला र केही नयाँ अपडेटहरू छ जुन चाहिँ युट्युबले ल्याउनेवाला छ, जुन चाहिँ एकदमै कमालको छ है, एकदमै जोस युट्युबरहरूको लागि जोस खुसीको खबर रहेको छ। सो यो भिडियोमा मैले यसकै जानकारी तपाईलाई सेयर गरेको छु। सरल नेपाली भाषामा युट्युबको अपडेटहरूको बारेमा तपाईलाई जानकारी दिएको छु। यदि तपाई युट्युबर हुनुहुन्छ भने यो भिडियोले तपाईलाई एकदमै हेल्प गर्छ। कृपया अन्तिमसम्म भिडियोलाई ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला अनि चाहिँ आफ्नो च्यानलमा तपाईले अप्लाई गर्नुहोला। र साथीहरू भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तल चाहिँ साथीहरू तपाईहरू कमेन्ट गर्नुहोला। तपाई युट्युब अपडेट रिलेटेड पनि भिडियोजहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब पहिलो अपडेट के रहेको छ भने मल्टिपल ल्याङ्ग्वेज तपाईले आफ्नो भिडियोजहरूमा एड गर्न सक्नुहुन्छ। यो फिचर चाहिँ केही कन्ट्रीहरूलाई मात्र युट्युबले दिएको थियो है, जस्तै कि टर्की भयो, युएई भयो अथवा अमेरिका भयो। 3-4वटा च्यानल मैले हेरेको थिएँ जसमा चाहिँ यो मल्टिपल ल्याङ्ग्वेजवाला सिस्टम थियो। जस्तै कि तपाईँले कुनै भिडियोजहरू हेरिराख्नु भएको छ भने त्यो भिडियोको ल्याङ्ग्वेजलाई चेन्ज गरेर आफ्नो भाषामा हेर्न सक्नुहुन्छ। जस्तै कि मैले साइडमा एउटा तपाईँलाई च्यानल देखाइरहेको छु, यो च्यानल पनि टर्कीको च्यानल हो। इक्जाम्पलको लागि म तपाईँलाई बुझाउनको लागि मैले यो भिडियोमा चेन्ज गरेँ है, क्लिक गरेँ। अब यो भिडियो चाहिँ इङ्ग्लिसमा छ। अब यसको ल्याङ्ग्वेज यहाँबाट क्लिक गरेर तपाईँले अडियो ट्र्याकमा गएर चाहिँ यसलाई तपाईँले हिन्दीमा राखिदिनु भयो भने यसको ल्याङ्ग्वेज चाहिँ हिन्दीमा भइहाल्छ।
816 लोग एक साथ अपना पूरा।
यो फिचर चाहिँ साथीहरू युट्युबले केही कन्ट्रीहरूका केही क्रिएटरहरूलाई मात्र दिएको थियो, तर यो वर्षको अन्तिम अन्तिममा चाहिँ यो फिचर चाहिँ युट्युबले प्रायःजसो सबै कन्ट्रीलाई अभाइलेबल गरिदिन्छ। सो तपाईँले आफ्नो भिडियोजलाई मल्टी ल्याङ्ग्वेजमा जोस डब गरेर राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँ नेपालीमा बनाउनुहुन्छ भने तपाईँले त्यसलाई हिन्दीमा अथवा अरू कुनै ल्याङ्ग्वेजमा जुन कन्ट्रीबाट तपाईँको धेरै भ्युवर छ त्यो कन्ट्रीको लोकल ल्याङ्ग्वेजमा पनि तपाईँले आफ्नो भिडियोलाई डब गरेर राख्न सक्नुहुन्छ। कि त एआईले तपाईँको भिडियोलाई कन्भर्ट गरिदिन्छ, नभए तपाईँले आफैले पनि डब गरेर राख्न सक्नुहुन्छ। यो थियो त साथीहरू पहिलो अपडेट। यो अपडेटले साथीहरू तपाईँको इन्कम चाहिँ एकदमै राम्रो बढाउँछ र तपाईँको अडियन्स पनि बढ्छ, किनभने सबै ल्याङ्ग्वेजमा भइहाल्यो भने डिफ्रेन्ट टाइपको मान्छेहरूले जो प्रायः जसो सबै ठाउँको मान्छेहरूले तपाईँलाई को भिडियो चाहिँ हेर्न सक्छ। इङ्ग्लिसमै डब गरिदिनु भयो भने इङ्ग्लिस चाहिँ प्रायः जसो सबै ठाउँमा चल्छ होइन। सो मान्छेहरूले तपाईँको ल्याङ्ग्वेज चाहिँ नेपाली छ भने इङ्ग्लिसमा कन्भर्ट गरेर चाहिँ तपाईँको भिडियो चाहिँ मजाले वाच गर्छ, तपाईँको इन्कम पनि बढ्छ र तपाईँको भ्यू पनि बढ्छ। अब दोस्रो अपडेट के रहेको छ भने जस्तै कि तपाईँ टिकटकमा अथवा इन्स्टाग्रामहरूमा भिडियोजहरू अपलोड गर्नुहुन्छ भने सर्ट्स भिडियोजहरू खास गरिकन रिलहरू अपलोड गर्नुहुन्छ भने त्यहाँनिर एउटा हाई क्वालिटीको अप्सन हुन्छ है, त्यसलाई अन गरिदिनु भयो भने तपाईँले आफ्नो रिललाई चाहिँ अथवा तपाईँले आफ्नो सर्ट भिडियोलाई चाहिँ 4K सम्ममा बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। युट्युबले पनि एउटा सेम यस्तै फिचर लिएर आउनेवाला छ, जुन फिचरलाई युज गरेर चाहिँ तपाईँले हाई क्वालिटीको सर्ट्स भिडियोजहरू युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। 4K, फुल HD कस्तो टाइपको तपाईँले हाई क्वालिटीको भिडियो बनाउनुहुन्छ त्यस्तै टाइपको भिडियो चाहिँ तपाईँले बनाएर चाहिँ आफ्नो युट्युबको सर्ट्समा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको भिडियोको क्वालिटी पनि एकदमै राम्रो भइहाल्छ। र यो अपडेट चाहिँ साथीहरू केही हप्तामै तपाईँले पाउनुहुन्छ। अपलोड गर्ने बेलामै त्यहाँनिर तपाईँलाई हाई क्वालिटीको अप्सन देखाइदिन्छ, जसलाई अन गरिदिनु भयो भने तपाईँको भिडियोको क्वालिटी चाहिँ एकदमै हाई हुन्छ। जुन क्वालिटीमा भिडियो बनाउनु भएको थियो त्यही क्वालिटीमा तपाईँको अडियन्सहरूले हेर्न सक्छ। नभए अहिले तपाईँले अपलोड गरेर हेर्नुभयो भने तपाईँको क्वालिटी चाहिँ युट्युबले घटाइदिन्छ क्या। तर अब चाहिँ तपाईँले सर्ट्सहरू अपलोड गर्नुहुन्छ भने हाई क्वालिटीमा अपलोड गर्न सक्नुहुन्छ। अब म तपाईँलाई तेस्रो अपडेट भन्न गइरहेको छु, जुन रहेको छ time stamp for yellow monetization। जस्तै कि तपाईँलाई थाहा नै होला र यो प्रब्लम चाहिँ साथीहरू मलाई धेरै नै भएको छ र तपाईँलाई पनि यस्तो टाइपको प्रब्लमहरू आएको होला। जस्तै कि तपाईँले युट्युबमा कुनै भिडियोजहरू अपलोड गर्नुहुन्छ भने युट्युबमा कहिलेकाहीँ के हुन्छ भने युट्युबको एल्गोरिदमले मिस्टेक गरिदिन्छ, हाम्रो भिडियोजमा चाहिँ येल्लो जो साइन राखिदिन्छ, अथवा तपाईँले भिडियोमा त्यस्तै टाइपको कुनै कन्टेन्ट राख्नुभएको छ भने त्यसलाई डिटेक्ट गरेर चाहिँ तपाईँको भिडियोलाई डिमोनिटाइज गरिदिन्छ अथवा येल्लो साइन राखिदिन्छ। अब येल्लो साइन राखिदियो भने नाको बराबर चाहिँ त्यसमा चाहिँ हाम्रो इन्कम हुन्छ, लगभग लगभग जिरो इन्कम हुन्छ। अब चाहिँ साथीहरू युट्युबले एउटा नयाँ अपडेट के दिएको छ भने तपाईँको भिडियोमा यदि कुनै त्यस्तै टाइपको कन्टेन्ट छ, येल्लो डलर आएको छ भने तपाईको भिडियोमा कहाँनिर त्यस्तो टाइपको कन्टेन्ट छ त्यो चाहिँ युट्युबले तपाईलाई देखाइदिन्छ कि यहाँनिर चाहिँ तपाईको भिडियोमा चाहिँ अडल्ट कन्टेन्ट छ अथवा तपाईले कुनै त्यस्तै पोलिसीलाई भाइलेन्स गर्ने टाइपको कन्टेन्ट हाल्नुभएको छ भने यहाँनिर छ भनेर भनिदिन्छ र तपाईले त्यसलाई एडिट गरेर त्यसलाई क्रप गर्न सक्नुहुन्छ अथवा त्यसलाई म्युट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि पनि रिभ्यूमा पठाएर चाहिँ आफ्नो भिडियोको जुन येल्लो कलर थियो नि मोनिटाइजेसन, त्यसलाई चाहिँ ग्रिन गर्न सक्नुहुन्छ। एकचोटि त युट्युबले पनि चेक गर्छ हैन तपाईको भिडियोमा के कस्तो कुराहरू छ। त्यसपछि येल्लो कुनै त्यस्तै टाइपको भाइलेन्स गर्नुभएको छ भिडियोमा, येल्लो डलर आउने सम्भावना छ भने तपाईले अपलोड गर्ने बेलामा पनि देखाइदिन्छ कि यहाँनिर तपाईले यस्तो कुरा बोल्नुभएको छ, अडल्ट कुरा बोल्नुभएको छ, सो यो कारणले तपाईले येल्लो पाउनुहुन्छ भनेर। सो अपलोड गर्ने बेलामा पनि हामीले गर्न सक्छौँ अथवा अपलोड भइसकेपछि कहाँनिर चाहिँ हामीलाई त्यो थाहा भइहाल्छ, त्यसलाई रिमुभ गरेर हटाइदिन्छ एडिट गरेर। सो यो पनि तपाईले गर्न सक्नुहुन्छ। र अपलोड भइसकेको भिडियोलाई कसरी एडिट गर्ने यसको बारेमा मैले एउटा भिडियो बनाएको छु, स्क्रिनमा देखाइरहेको छु, यो भिडियो गएर चेकआउट गर्नुहोला। एउटा युट्युबरलाई जान्नै पर्ने यो चाहिँ कुरा हो, तपाईँ अवश्य पनि चेकआउट गर्नुहोला। अब म तपाईँलाई युट्युबको 4 नम्बरको अपडेट भन्न गइरहेको छु। यो पनि साथीहरू एकदमै मजाको अपडेट छ, एकदमै काम लाग्छ। जस्तै कि तपाईँले युट्युबमा कुनै भिडियोजहरू अपलोड गर्नुभयो, त्यसमा चाहिँ धेरै टाइपको कमेन्टहरू आउँछ, तपाईँलाई थाहा नै होला। अब चाहिँ साथीहरू तपाईँले कमेन्टलाई पुस गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म तपाईँलाई बुझाउँछु, तपाईँले युट्युबमा कुनै भिडियो अपलोड गर्नुभयो, त्यसमा चाहिँ 500 कमेन्ट आइसक्यो है। अब तपाईँ चाहनुहुन्छ होइन 500 भन्दा बढी कमेन्ट नआओस्, कमेन्टहरू नेगेटिभमा आइरहेछ भने यस्तो अवस्थामा तपाईँले पुस गर्न सक्नुहुन्छ। तपाईँको जुन अलरेडी पुरानो कमेन्टहरू थियो त्यो कमेन्टहरू सो गर्छ, नयाँ मान्छेले चाहिँ कमेन्ट गर्न सक्दैन। यो पनि एकदमै काम लाग्ने फिचर छ। यो पनि तपाईँले केही महिनाभित्र नै आफ्नो युट्युब एपमा पाइहाल्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ तपाईँले युज गर्नुहोला, नभए कसरी युज गर्ने एउटा भिडियो पनि म तपाईँलाई बनाइदिन्छु। अब म तपाईँलाई अन्तिम अपडेट भन्न गइरहेको छु। यो अपडेटमा चाहिँ जस्तै कि तपाईँहरू साइडमा मेरो मोबाइल हेर्न सक्नुहुन्छ, म चाहिँ आफ्नो युट्युब च्यानलमा छु। अब म आफ्नो युट्युब च्यानलमा भिडियो सेक्सनमा गएँ भने मैले चाहिँ आफ्नो भिडियोको पपुलर भिडियो हेर्न सक्छु आफ्नो युट्युब च्यानलको, त्यसपछि ओल्डर भिडियो। यसमा चाहिँ साथीहरू दुईवटा फिचर अझै युट्युबले एड गर्नेवाला छ। यसमा चाहिँ तपाईँले एउटा अनलिस्टेड अप्सन पाउनुहुन्छ, जसमा क्लिक गर्नुभयो भने तपाईँले कुन कुन भिडियोलाई अनलिस्ट गरेर राख्नुभएको थियो त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यसपछि एउटा प्राइभेट भिडियोको अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले कुन कुन भिडियो प्राइभेट गर्नुभएको थियो त्यो कुरा हेर्न सक्नुहुन्छ। र यो खास गरिकन जस्तै कि म मात्र हेर्न सक्छु है, प्राइभेट भिडियो अनलिस्ट भिडियो म मात्र हेर्न सक्छु, पब्लिकले चाहिँ हेर्न पाउँदैन के। सो यो अपडेटबाट चाहिँ साथीहरू तपाईँले आफ्नो अनलिस्टेड भिडियो भयो अथवा प्राइभेट भिडियोहरू चाहिँ यहीँबाट हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ।